यो स्थानीय सरकार र होमस्टे बीचमा चाहिँ अत्यन्त सुमधुर सम्बन्ध रहेको छ। होमस्टेलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ स्थानीय सरकारले ठुलो लगानी गरेको छ। पर्यटकहरूलाई त्यहाँ पुग्नका निमित्त आवश्यक पर्ने भौतिक पूर्वाधारहरू, बाटोघाटोहरूको व्यवस्था स्थानीय सरकारले गरिदिएको छ। त्यो सँगसँगै हाम्रो चाहिँ त्यहाँ चाहिँ होमस्टेका निमित्त आवश्यक पर्ने पर्यटकहरूलाई चाहिँ त्यहाँ लोभ्याउन त्यस्तो किसिमको हुने कला संस्कृतिहरूको जगेर्ना गर्ने कुरा, त्यसलाई प्रोत्साहित गर्ने कुरा, विभिन्न नाचघरहरू निर्माण गरिदिने कुरा, विभिन्न अन्य शौचालयहरूका कुरा लगायत त्यसलाई अलिकता होमस्टेमा भएको कुरालाई अलिक व्यवस्थापन गर्ने कुरामा पनि स्थानीय सरकारले चाहिँ सहयोग गरिराखेको छ। हाम्रो ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1मा पनि डुम्रेनी सामुदायिक होमस्टे हामीले भर्खरै सुरुवात गर्न खोजिराखेका छौँ। केही मात्रामा अगाडि पनि बढिसकेको छ। यसमा प्रत्यक्ष रूपमा अहिलेसम्म हेर्ने हो भने हामीले वडाबाटै 7 लाख रुपियाँ जति लगानी गरिसकेका छौँ। उहाँहरूलाई विशेष गरिकन उहाँहरूको क्षमता विकास गर्ने, विशेष गरी कुकको तालिम, त्यसपछि अन्य स्वागत सत्कारका कुराहरू, संस्कृतिका कुराहरू, पर्यटनलाई लोभ्याउनका निमित्त के आवश्यकता छ, पर्यटकहरूको माग के छ, त्यो किसिमले चाहिँ त्यसको व्यवस्थापन गरिदिने कुराहरूमा चाहिँ स्थानीय सरकारले काम गर्दै आएको छ।
अब अहिले हेर्दाखेरि, झट्ट हेर्दाखेरि त्यस्तो खालको स्थानीय सरकारले पर्यावरण विकासको लागि त्यस्तो खासै सहयोग गरेको अवस्था देखिएको छैन, हैन। अब आउने दिनहरूमा उहाँले गर्नुहुन्छ भन्ने कुरा आशा छ। तर त्यस्तो एकदमै अहिले नयाँ पर्यावरण विकासको लागि भौतिक पूर्वाधार या पर्यटन विकासको लागि अन्य कुनै नयाँ संरचनाहरू या अन्य कुनै उहाँहरूको त्यस्तो खालको पाएको अवस्था छैन। र त्यसपछि यहाँको समस्या के छ भने पहिलो कुरा त हाइवेदेखि यहाँ डल्लासम्म आउनको लागि ठाकुरद्वाराको सीमादेखि, ठाकुरद्वाराको बजारदेखि यहाँ मधुबन के डल्लासम्म बाटोको खराबीको कारणले गर्दा यहाँ पर्यटकले आउन आवागमन गर्न अलिकति गाह्रो समस्या देखिएको छ, होइन। अनि दोस्रो कुरो के छ भनेपछि यहाँ मान्छे आइसकेपछि यहाँ विद्युतीय पावरको कमी छ, होइन, विद्युत कम दिन्छ। जस्तै हिजो यहाँ बस्नुभयो अनि यहाँ फ्रिज चलेन, समस्या भएन। जति जति साँझ पर्दै गयो विद्युत नचल्नु, पङ्खा नघुम्नु, होइन, अनि बत्ती बल्न कमजोर। त्यसपछि अर्को कुरा अब यहाँहरूलाई थाहा छ, यो वन्यजन्तुको एकदमै प्रभावित क्षेत्रमा छौँ हामी, होइन। उहाँ त पर्यटकलाई देखाउनको लागि नै यो ठाउँमा होमस्टे बनाएको हो। अर्को कुरा अब राति पनि वास्तवमा यो पालिकालाई, यो वडालाई, यो टोललाई यो कसरी विकास गर्नुहुन्छ, होइन, उहाँहरूको भिलेज प्रोफाइल छ कि छैन? भिलेज मलाई के लाग्छ भने चाहिँ अब यो पालिकाभित्र वडाभित्र काम गर्दाखेरि भिलेज प्रोफाइल अनुसार काम गर्नुपर्छ, होइन। किनकि यो कुरा त पालिकाले आफै माइन्ड मेकअप गर्नु पर्यो, आफै एउटा योजना बनाएर काम गर्नु पर्यो, होइन। उहाँहरूको वडामा 9वटा वडा छ, मधुबन भनेपछि 9वटा वडालाई क्याटेगोरी गरेर कुन वडा केसँग सम्बन्धित विकास गर्न सकिन्छ, कुन कुन चिजको बढी सम्भावना छ। मधुबन 1मा अब पर्यटनको सम्भावना बढी छ भने यहाँ प्याज खेती गरेर हुँदैन, किनकि यो ठाउँमा प्याज उत्पादन हुँदैन, होइन। त्यसले गर्दा यहाँ अब मेन्था, क्यामेल जस्ता जडीबुटीको सम्भावना छ, यहाँ उत्पादन हुन्छ, होइन। त्यसले यहाँ वन्यजन्तु पनि नोक्सान गरेन। त्यसले गर्दा हामीले स्थानीय पालिकालाई घचघचाउनुभन्दा, हामीले स्थानीय पालिकालाई जानकारी गराउनुभन्दा उहाँहरू स्वयं यहाँको त्यहाँ।